राज संस्थालाई पाखा लगाएर टुँडिखेलमा दलपति, तपाईहरू राष्ट्रपति भन्नुहुन्छ होला, म त दलपति भन्ने गर्छु, त्यो पनि किन हो म तपाईहरूलाई भनौँला। दलपतिलाई उपस्थित गराएर तपाई प्रजातन्त्र कसरी मनाउनुहुन्छ? म चुनौतीका साथ भन्दैछु, काङ्ग्रेस, एमाले, माओवादी त्यहाँभित्र पनि राज संस्थावादी शक्ति होलान्, गणतन्त्रवादी शक्तिहरूलाई मैले भन्दैछु, यो देश विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले आर्जन गरेपछि, पृथ्वीनारायण शाहको नेतृत्वमा यो मुलुक आर्जन भएपछि जुन मुलुकको सिर्जना नै राजा र जनताको क्रियाशीलतामा भयो, त्यो मुलुकमा गणतन्त्र आउँदा त्यो नेपाल छ, त्यो नेपाल हो, हुन सक्छ? तपाईहरू आफै भन्नुहोस्। यस कारणले गर्दाखेरि अहिले एक थरी मान्छेहरू राज संस्थालाई निरङ्कुशताको प्रतीक मान्नुहुन्छ। आउनुहोस् हामी छलफल गरौँ। पुस 27 गते श्री 5 पृथ्वीनारायण शाहको जन्मोत्सव मनाइरहँदा पृथ्वीनारायण शाहले भनेका थिए, मेरो विचार त विराज बखेतीलाई कद्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डे भने, त्यसैले मैले कालु पाण्डेलाई कज्याई प्रदान गरे भनेपछि पृथ्वीनारायण शाहको पालिदेखि नेपाली जनताले भनेको व्यक्ति राज्य सत्ताको राज्य सञ्चालक प्रधानमन्त्री हुँदो रहेछ भन्ने यो सबुत होइन? यसलाई चुनौती दिन सक्नुहुन्छ? त्यति मात्रै होइन, अहिले मैले भर्खरै भने तपाई प्रजातन्त्रको शब्दको लागि क्षमा चाहौँ, क्रिया गर्दै हुनुहुन्छ कि दिवस मनाउँदै हुनुहुन्छ? श्री 5, तत्कालीन श्री 5 त्रिभुवन राजगादीको बाजी लगाएर नेपालमा प्रजातन्त्र ल्याउनका लागि निर्णायक भूमिका खेल्ने यो देशको राज संस्था हो कि होइन? अब राज संस्थालाई पाखा लगाएर टुँडिखेलमा दलपति, तपाईहरू राष्ट्रपति भन्नुहुन्छ होला, म त दलपति भन्ने गर्छु, त्यो पनि किन हो म तपाईहरूलाई भनौँला। दलपतिलाई उपस्थित गराएर तपाई प्रजातन्त्र कसरी मनाउनुहुन्छ? जहाँ त्रिभुवनको उपस्थिति छैन, जहाँ राज संस्थाको उपस्थिति छैन, त्यो देशमा प्रजातन्त्र दिवस मनाउने तपाईहरूलाई लाज लाग्दैन? यस्तै हुन्छ प्रजातन्त्र दिवस? अब म तपाईहरूलाई निवेदन गरौँ, त्यो प्रजातन्त्र दिवसमा यो देशका हाम्रो नेपाली सेनाका, नेपाली सेनाले समेत ती पदाधिकारीहरूलाई सलाम भनेको छ। तर यो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्वको सैन्यमा भर्ना भएका नेपाली सेना, जसको सेना दिवस महाशिवरात्रि पर्वका दिन सेना दिवस हुन्छ, त्यो देशमा धर्मनिरपेक्ष गणतन्त्रवादीलाई सलाम गरेर नेपाल बाँच्छ। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई निवेदन गरौँ, अहिले संविधान आएको छ, तपाई गणतन्त्रवादीहरूले यो देशमा आन्दोलन गर्दाखेरि राजा वीरेन्द्रको समयमा पम्पा देवीले विश्व ब्याङ्कमा अर्बौं सम्पत्ति राखेको छ, त्यो राज संस्था अन्त्य भएपछि हामी सम्पत्ति बाँड्छौँ भनेर भन्नुहुन्थ्यो। तपाईले पम्पा देवीको नाउँमा बदनामी गर्दा राजा वीरेन्द्रले तपाईहरूलाई पक्रेर थुनेनन्, तर केपी शर्मा ओलीले कम्बोडियामा 21 करोड डलर राखेको छ भनेर भाषण गर्ने अभियन्तालाई मुद्दा लगाएर जेलमा हाल्ने तपाई केपी ओली हो कि होइन? अनि राजा निरङ्कुश हो कि तपाईहरू निरङ्कुश हो? यसको सबुत, यसको प्रमाण नेपाली जनतालाई चाहियो। यसैले गर्दा अर्को कुरा, नेपाली हामी रहुला कहाँ नेपालै नरहे भनेर गीत गाउँदा तपाईहरू खुसी मान्नुहुन्छ, तर म भन्छु नेपाल हाम्रो रहन्छ कहाँ नेपाली नरहे। यो राज्य व्यवस्थाले नेपाली जनतालाई भुटानी बनाएर अमेरिकामा बेचेको हो कि होइन? नेपाली बेचेपछि नेपाल कहाँ हुन्छ मलाई भन त। ए बाबा, तपाईँ गणतन्त्रवादी, पहिले नेपाल भयो भने नेपाली हुनुहोला, नेपाली भयो भने नेपाल होला। नेपाली नै करोडौँमा बेच्नुहुन्छ, जहाँ बेच्नुहुन्छ त्यहाँको सङ्घीयता ल्याएको डोनाल्ड ट्रम्पले अहिले फ्रड हो, यो जालसाजी हो, यो तिमीहरूको यो झोले हुँदैन अमेरिका भनिदियो। अनि जहाँ बेच्नुभयो, जसलाई बेच्नुभयो उसैले हातकडी लगाएर, बुझेँ मैले, उसैले हातकडी लगाएर नेपालमा ती नेपालीलाई फिर्ता गरिराखेको छ। अनि आज तपाईँहरू यो देशको सङ्घीयता र धर्मनिरपेक्षता कहाँबाट ल्याउनु भएको रहेछ भन्ने कुरा त नेपाली जनताले भन्नै परेन नि, डोनाल्ड ट्रम्पले आफै भनिदिए। फाइनल्ली म तपाईँहरूलाई एउटा उदाहरण दिएर मेरो कुरा टुङ्ग्याउँछु। यो देशको सरकारले, तत्कालीन केपी शर्मा ओलीजीको सरकारले राजा महेन्द्रको टाइममा ल्याएको भूमि सुधार, जहाँ किसानहरूलाई जग्गा बाँड्ने काम गरेका थिए राजाले, त्यो राजाले गरेको भूमि सम्बन्धी ऐनलाई तपाईँले गिरिबन्धु टी स्टेटमा सट्टा भर्ना गर्ने जे जे कथा गर्नुभयो 3 घन्टामा टुङ्गिँदैन। तर अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गामा अदालतको आदेश मानेको छैन भनेर अदालतले तपाईँलाई मानहानिको मुद्दामा पुर्जी काटेको छ। अनि तपाईँ सम्माननीय प्रधान न्यायाधीशजी संवैधानिक परिषदको बैठकमा बसेर प्रधानमन्त्रीलाई अध्यक्ष राखेर आफू सदस्य भएर सलाम गरेर बस्नुहुन्छ, त्यो देशमा न्याय हुन्छ? यसै कारणले राजाले भने राष्ट्रिय एकता हित समुन्नतिका लागि नेपाली जनताको क्रियाशील सहभागिता चाहियो। अहिले भनिन्छ कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। कोही कोही बाबुराम भट्टराईहरू जन्मिए होलान्, हामीलाई त्यसमा धेरै खिन्नता त छैन, धेरै टिप्पणी गर्नु पनि छैन, तर राष्ट्र निर्माण गर्ने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतालाई राजाले अनुरोध गर्दा तिमी दिल्लीमा बसेर 17,000 नेपाली जनता मारेर राजनीति गर्नुहुने राजाले नेपाली जनतालाई आह्वान गर्नु नहुने। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको देश तपाईँले धतुरो खानु भएको छ भने अर्को बौलाउँदैन, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ आफू औषधि गर्नुहोस्। यसैले राजाले प्रजातन्त्र दिवसमा भने नेपालको राष्ट्रिय एकता, हित, उन्नति, समुन्नति, शान्ति र समृद्धिका लागि अब नेपाली जनताको क्रियाशील सहभागिता हामीलाई चाहियो। यस कारणले गर्दा अमेरिकाबाट ठगी गरेर ल्याएको सङ्घीयता र गणतन्त्र अब टिक्दैन भन्ने कुरा नेपाली जनतालाई राजाले पनि डोनाल्ड ट्रम्पले पनि सम्बोधन गरेका छन्। यति कुरा बुझ्नका लागि म तपाईँहरूको आत्मादेखिको परमात्मालाई हार्दिक निवेदन गर्दै मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।